दर्शकबिन, फरक विषयवस्तु फरक प्रसङ्गको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र ती विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यो पुष्पाको कठ्याङ्ग्रिदो जाडोमा राजनीतिक सरगर्मी बढेको छ। हरेक जिल्लामा चुनावी प्रचार प्रसार तीव्र रूपमा भइरहेको छ। चुनाव कुनै पनि हालतमा हुँदैन भन्ने राजनीतिक दलहरू, चुनावमा कुनै पनि हालतमा हामी जाँदैनौँ, यो सरकारले चुनावै गराउन सक्दैन भन्ने राजनीतिक दलहरू अहिले सबैभन्दा पहिला उम्मेदवारको टुङ्गो लगाएर चुनावी मैदानमा उत्रिएका छन् र केही निर्वाचन क्षेत्रहरूमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। काठमाडौँका केही निर्वाचन क्षेत्रदेखि लिएर झापाको क्षेत्र नम्बर 5 अहिले अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको क्षेत्र झापा क्षेत्र नम्बर 5, जहाँ यो देशको 4 पटक प्रधानमन्त्री भइसकेको र एउटा शक्तिशाली राजनीतिक दलको 3 कार्यकालका लागि अध्यक्षका रूपमा अस्ति मात्रै विजयी भएको केपी शर्मा ओलीका विरुद्ध बालेन शाह जो लोकप्रिय छन् युवामा, उनी विरुद्ध प्रतिस्पर्धा गर्न झापा पुगेपछि राजनीति थप चर्चाको विषय झापा क्षेत्र नम्बर 5 बनेको अवस्था छ। यससँगै चितवनमा रेणु दाहाल भर्सेस सोभिता गौतम दुवै नेत्रीहरू एकदमै प्रभावशाली नेत्रीका रूपमा चिनिन्छन्। लगायतका विषयवस्तुहरू छन्। गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर एकाएक सर्लाही 4 पुगे अमरेश कुमार सिंहसम्म। अब अमरेश कुमारले भने गगन थापालाई हराउन सकिनँ भने म आत्महत्या गर्छु, बाँच्दिनँ। बालेन प्रधानमन्त्री बनेनन् भने पनि म आत्महत्या गरिदिन्छु, गगनलाई हराउन सकेन भने पनि आत्महत्या गरिदिन्छु। अब उसो त सुनिल शर्माले पनि भन्थे यो चुनाव कसैले गराएछ भने, चुनाव भएछ भने म राजनीति छोडिदिन्छु भन्ने सुनिल शर्मा अहिले मोरङमा गएर चुनाव लड्दैछन्। यो राजनीतिमा नैतिकता भन्ने कुरा सबैमा हरायो। अब बाबुराम भट्टराई ब्याक भए एकाएक चुनाव लड्छु, जीवनको उत्तरार्धमा एकचोटि फेरि सांसद हुन्छु भनेर गोर्खा पुगेका बाबुराम भट्टराई रासोपा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डसँगको सल्लाहपछि एकाएक ब्याक भएका छन्। लगायतका विषयवस्तुमा आज हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ बहुचर्चित राजनीति विश्लेषक बोधराज नेउपाने। यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब बाबुराम भट्टराई यहाँले राम्रोसँग चिन्नुहुन्छ, थुप्रै नेताहरूको नामाकरण गर्नुभएको छ। तपाईँको भाषामा भन्नुपर्दा भारुराम
भन्दैन मैले, काटे कामी गोर्खाको।
गोर्खाको, उहाँ चाहिँ ब्याक हुनुभयो, चुनाव लड्दिनँ भन्नुभयो, उदारता देखाउनु भयो अन्तिममा जीवनको उत्तरार्धमा आएर अब नैतिकता देखाउनु भयो अलिकति पनि, होइन?
त्यो होइन, त्यो होइन, त्यसरी व्याख्या नगर्नुहोस्।
अपमान हुन्छ
झन् लोभी भए।
किन?
त्यही भएर मैले होइन, उनले मलाई कामी भन भनेको थिए होइन, मैले त्यो उनले भने प्रसङ्गलाई मैले नराम्रो भने होइन, किनभने जातीय विभेद किन राख्ने भनेर भनेको थिएँ। त्यो मेरो उच्च सम्मानको बोली हो उनले बोले, त्यो बोलीलाई मैले भनेको होइन। किनभने हामीले म कामीको छोरो हो, म आफ्ना पाखुरा बचाएर खान्छु, कसैको मागेर खाएको छैन, मैले कसैको ठगेर खाएको छैन, म भ्रष्टाचारी होइन भनेर छाती पिटेर भन्न सक्ने क्षमता राख्नु पर्यो। जस्तो म छेत्रीको छोरो हो, म डराउँदिनँ भन्छ नि मान्छेले। हामी होइन यसै मतवाले त्यसै मतवाले होइन, हामीलाई चारामल काटेसम्म ख्याल ख्याल हो भन्छन् क्या झगडा गर्दाखेरि कहिलेकाहीँ।
तर यो त अपमानजनक शब्द भयो, कामी भयो, कामीको छोरा भन्नु।
पक्नुहोस् यहाँ, होइन यहाँ सुन्नुहोस् पहिला, त बिचा नबोल्नु नि तपाईँ, बिचा बोले पछाडि अपमान हुन्छ, टिकटक काट्यो भने अपमान हुन्छ। अनि तामाङ जातिहरूमा के हुन्छ भने जात्रामा जाँदाखेरि के भन्छन् उनीहरूले, हामी तामाङको छोरो हो, भोटेको छोरो हो, चारामल काटेसम्म मतलब छैन। यो एउटा कुरो छ भनेर म तपाईँलाई शब्दहरू भन्दै जान्छु होइन। म बाहुन हो, झुटो बोल्छु, बाहुनले भन्छ हो। अब दमाईको जुन दमाईहरू छन् नि त, उनीहरूको के छ, हामी दमाई हो। अहिले दमाई भनेर हेला गरियो, कामी भनेर हेला गरियो हो, त्यो होइन। कामीको स्वाभिमानसहित उसले कामीको छोरो हुँ, ठगेर खाने मान्छे होइन भनेर समाजमा ठाडो भएर बस्न सक्ने त्यो खाले कामी चाहियो मलाई होइन। हामी हाम्रो सिप बेचेर खाएका मान्छे हौँ, कसैको ठगेर र चोरेर खाएको मान्छे होइन, हामीमाथि जथाभावी आरोप लाउने भनेर एउटा दमाईले भन्न सकोस् होइन, त्यो भन्न सकोस्। मलाई चाहिए त्यो, मलाई दलित भन्ने शब्द चाहिए होइन भन्ने बित्तिकै दलित जसरी पनि संज्ञा दिइसके पछाडि त ऊ त तल गयो गयो नि। दलित कोटामा पर्यो भन्ने बित्तिकै यो सानजाति रहेछ भन्ने भयो कि भएन? त्यसले दलितलाई दलित सिद्ध्यायो त, सिद्ध्यायो? सिद्ध्याएन। मैले बाबुरामको आएको हुनाले भने, काटेकामी भनेर भन्नेको कारणले भने मैले, त्यो हामीलाई चाहिएको चाहिँ स्वाभिमान। छेत्रीको छोरो हो, डराउँछ, पिठौँ देखाएर भाग्दैन। यो हाम्रा जुन संस्कार छन् नि, यो संस्कार नै हाम्रो गर्व बनाउन सक्नुपर्छ। हो, बाहुन हुँ म झुट बोल्दिनँ भने नि त हामी पुरेत्याइ गरेर हिँड्छौँ, धर्मको नामबाट शिक्षा दिन्छौँ, पाप नगर भन्छौँ, झुट नबोल भनेर सिकाउँछौँ। जसले सिकाउने हो त्यसले आफूले तीबाट सिकाएको त्यो काम चाहिँ म गर्दिनँ, त्यसको स्वाभिमान राख्नुपर्छ कि पर्दैन?
पर्यो।
पर्छ कि पर्दैन? हो, अब विभेद त्यहाँनिरबाट हुँदैन जहाँ उसले आफूले आफ्नो परिचयसहित स्वाभिमानसहित बजारमा ठाडो भएर बोल्न सक्नुपर्छ। पर्छ कि पर्दैन? हो, तपाईँले यहाँ अपमान भयो, त्यस्तो अपमान त त्यो हो, दलित भन्नुहुन्छ भने त्यो चाहिँ अपमान हो,
दलित भनेको अपमान अनि कामी भनेको चाहिँ राम्रो भयो, कसरी?
कामी भने राम्रो हो। उनीहरू सबैलाई दलित, दमाई, कामी, सार्की, डुम यी जुन छ नि तल्लो जाति भनेर राखे नि पहिलाको, तिनीहरू सबैलाई तिनीहरूलाई परिमार्जित नयाँ नाम मात्रै दिया हो के, त्यो स्वाभिमान दिएनन् क्या, नाम चाहिँ नयाँ राखिदिए। कुरो बुझ्नु होइन? जसले नै दलित कोटामा पऱ्यो भनौँ भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ, तपाईँको दिमागमा के आउँछ?
उत्पीडित वर्ग समुदाय
होइन, तल्लो जातको उत्पीडित होइन, अब हिजोको उत्पीडित समुदाय नै पऱ्यो होइन त, पऱ्यो नि। हो, मैले भन्न खोजेको त्यो समुदायलाई नै त्यति माथि उठाऊ। जस्तो तपाईँले मेरो काभ्रेबाट एकजना दलितलाई समानुपातिकमा हालियो, तपाईँ हामी कसैलाई थाहा हुन्छ त भोट माग्ने बेला? तर देशभरिबाट 20जना दलितहरूको दलित मात्रै उठ्न पाउने गरी फाइट गराइदिनुहोस् त। जम्मै जिल्लाबाट 33% महिला आउने भयो भने महिला मात्रै उठाइदिनुहोस् त। 18जना महिला मध्ये जितेर आउने महिला भयो भनेदेखि त्यो महिला अरूभन्दा कमजोर भयो?
भएन,
यहाँ त गोजीको कोल्ठाबाट हालिदिया महिला भएर पो ए महिला कोटामा परेको रहेछ, राख्नै पर्ने त्यही भएर राखिदिया होला। उसको जतिसुकै क्षमता भए पनि त्यसको कदर भएन,
त्यो कोटामा सीमित भयो,
कोटामा सीमित भयो त्यो। भने पछाडि हामीलाई त्यो मान्छे ल जम्मै जम्मै जिल्लाबाट एक एकजना महिला जिताएर लिएर आउँ, 77जना महिला चाहिँ सदनमा लिएर जाने भन्यो भने अहिले सदनमा 33% महिला पुग्दैनन्।
पुग्दैन।
जम्मा महिलाको उम्मेदवार सङ्ख्या जम्मा 11% मात्रै छ, कसरी 33% महिला पुग्छ? महिला जति लिएर गएर समानुपातिकमा हालेको छ, समानुपातिकमा प्रत्यक्ष 20 सिट जित्छ, समानुपातिकमा 7वटा भन्दा पाउँदैन, 8वटा भन्दा पाउँदैन पार्टीले। 8वटा पाउँदाखेरि दलित छुटाउनु परिहाल्यो, हो, धर्मको आधारमा मुस्लिम छुटाउनु परिहाल्यो अल्पसङ्ख्यक धर्ममा होइन, अनि त्यस पछाडि गएर अपाङ्गलाई दिनु परिहाल्यो, यो दिने बित्तिकै खसारे महिला पर्नु परिहाल्यो। अनि कसरी आउँछ ल भन्नुहोस्? अब 33% पुऱ्याउने कसरी? अस्तिको सदना थियो 33% महिलाको लागि जम्मै जिल्लाबाट एक एकजना महिला जित्ने भने भयो नि। सांसद जित्ने भन्दा महिला सांसद जित्ने मान्छे ठुलो हुन्थ्यो। एउटा जिल्ला दुईवटा क्षेत्र छ भने आधीबाट मात्रै जित्या एउटा सांसद, आधीबाट मात्रै जित्या अर्को सांसद। काठमाडौँमा 10वटा सांसद हुन्छन् पुरुष, तर काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व नगर्ने महिला सांसद 10 क्षेत्रको महिला सभासद हुन्छ, एकजना मात्रै महिला लिएर आइदिने भनेदेखि त्यो महिला अब देश र प्रधानमन्त्री राष्ट्रपति हुन लायक आयो कि आएन?
आयो
आयो कि आएन? किन? पुरै जिल्ला हानेर लिएर आएको मान्छे तिमीहरू क्षेत्रका हौ भन्न पाइयो। हो, मलाई त्यो खाले स्वाभिमान चाहियो,
भनेको स्वाभिमान दिइएन, केवल नाममा।
दिएन। 33% ग्यारेन्टी भयो। अनि त्यस्तो महिला एकदम माथि पुग्या देखेपछि हामी कहाँ दलितको नामबाट गरिबको नामबाट मेरो छोरो पनि म त्यो जस्तो बनाउँछु भन्यो, अनुयायी भयो। अब सबै दलितहरूले आफ्नो छोरालाई त्यो बनाउँछु भनेर पढायो भने पो, उसलाई त्यो अनुसार तयार गरिदियो भने पो पुरै दलितको उद्धार भयो। एकजना दलितले आएर प्रतिनिधि सभाबाट तलब खाएर पार्टीलाई लेबी बुझाएर समग्र दलित जातिको उत्थान हुन्छ? यस्ता कुराहरू गर्ने हो? हो, यो गरे हुनाले उनले मलाई पनि कामी भन्नुहोस् भनेर उनले भनिदिए। अनि कामी भन्न चाहिँ भन्ने, तर तिनीहरूलाई उतार्नलाई चाहिँ किन नगर्ने भने पछाडि तिमी बाहुनको छोरो हौ, म पनि बाहुन हुँ, तिमीले उनलाई कामी भन्छौ भने हामीलाई पनि काटे भन्छन्, तिमी गोर्खाको काटे कामी।
बाबुराम भट्टराई होइन, तिनी किन ब्याक भयो भन्नुहोस् त, आज ठ्याक्कै त्यो समीक्षा गरौँ क्या थोरै।
बाबुराम भट्टराई उनलाई राष्ट्रपति दिउँला अथवा के दिउँला भनेर फकाइयो।
राष्ट्रपतिको अफर गरे त्यसो भए
लोभी लोभी हो,
बाबुराम भट्टराई त्याग गरे भन्नुहोस् त, त्याग भएन अहिले त, चुनाव लड्दैन, चुनाव
त्यागी होइन लोभी। हे टार्को ठाउँ देखाएर टाइमरी खतिवडाले राजीनामा दिँदाखेरि हाँसी हाँसी दिए जस्तो क्या
यो पनि ठ्याक्कै त्यही हो,
नेपाली राजनीतिमा हुन्छ चाहिँ के
सबै अवसर होइन।
अवसर, त्योभन्दा राम्रो खोज्ने हो।
होइन बाहिर त अहिले बाबुराम भट्टराईको रासोपाका नेताहरूले प्रशंसा गरे, उच्च प्रशंसा, यो त्यागका लागि धन्यवाद छ बाबुराम भट्टराईजी भनेर भने।
म तपाईँलाई भनिदिउँ, अर्कालाई किन दोष दिने, म गएको उम्मेदवार उठ्न हो। काङ्ग्रेस एमाले माओवादी जम्मै आए, म स्वतन्त्र उठ्छु भनेर आएको। मैले यसो विचार गरेँ, यिनकै यही पारा गयो भने मलाई 300 भोट नै हाल्दैनन्, बेकार युट्युबमा कमाएको इज्जत पनि सिद्धियो।
रासोपालाई पनि भोट आउने सम्भावना छैन त्यसो भए।
सुन्नु होइन, मैले जम्मैको अब आफ्ना बोकेर हिँडेपछि काङ्ग्रेस एकमुठो भएर काङ्ग्रेसै आयो होइन, त्यो लामपुच्छ्रे पार्टी एकमुष्ट भएर जम्मै मिलेर आए एकै ठाउँमा होइन, मिलेर आए नोमिनेसन गर्न। लास्टमा गर्छु भनेर बसेको थिएँ 4 बजीतिर। अनि त्यस पछाडि गएर एमाले सबै मिलेर टिकट नपाउने पनि रिसाउने पनि उहीँ गयो काभ्रेनी हेप्ने बासकोटा होइन। अनि त्यसपछि गएर अब अलिकति भड्किया आत्माहरू बाँकी, अरू नयाँ सोच खोज्नेहरू होइन, परिवर्तनका सम्भावकहरू, धेरैवटा विशेषण छ त्यसमा। रासोपा सँगै आयो। अब मलाई भोट हाल्ने चाहिँ को हो? मलाई भोट हाल्ने चाहिँ को हो?
अल्पमतमा पर्नु भयो नि तपाईँ त्यसो भए,
अल्पमत होइन, राजनैतिक सुकुम्बासी र राजनैतिक रूपमा त्यो ठाउँको विश्लेषण गरेर नेतृत्व कस्तो चाहिन्छ भनेर छनौट गरिदिने समुदाय नै छैन भने त्यहाँ निर्वाचनमा जानुको औचित्य के?
हार्नका लागि किन जाने?
हार्नलाई त हार्ने र जित्ने भन्ने कुरो हुँदैन। निर्वाचनमा भाग लिन जाने भने पछाडि जतिजनाले भाग लिन्छन् एकजना जित्ने हो, अरू सबैले हार्ने नै हो। हार्नु ठुलो कुरो होइन, चुनावमा हार्ने नै हो जम्मैले, एउटा जाबोले जित्ने हो होइन। आफैले जितिन्छ भन्ने छैन, अर्काले जित्दा नि केही फरक पर्न। खेल्नेले नखेलिदिकन कसले गेम जित्छ? प्रतिस्पर्धी नभइकन जितियो त वर्ल्ड कप पनि जित्दैन नि, एक्लै वर्ल्ड कप हुन्छ। त्यो सबैसँग प्रतिस्पर्धा गऱ्यो भने प्रतिस्पर्धाबाट माथि आउनु नै विजय हो। त्यो विजयको लागि प्रयत्नै नगर्ने मान्छेले कहिले पनि जित्दैन, प्रयत्न गर्ने मान्छेलाई कमजोर ठान्नु हुँदैन। र राष्ट्रिय राजनीतिमा सहभागी हुन्छु भनेर गएको मान्छे पार्लियामेन्टको सदस्य हुन्छु भनेर त्यहाँ जनताको अगाडि आफू प्रस्तुत हुन्छ भने त्यो मान्छेलाई चान्चुन ठान्नु हुँदैन। रह्यो कुरो के भने बौद्धिक सर्कलका सबै मान्छे आएका थिए भने हार्नका लागि मेरो भोट काफी थियो, म चुनाव लड्थेँ। पार्टीले टिकट दिएर पठाएका व्यक्तिहरूसँग प्रतिस्पर्धा गरेर दोरासिया नि भोट आउँदैन भने त्यो लाजका निम्ति जाने चाहिँ किन?
भनेको बाबुराम भट्टराई अबको राष्ट्रपति हुने भयो नि त्यसो भए,
हेर्नुहोस्, हो अब बाबुरामको त्यो त्यहाँ त्यत्रो जितिरहेका ठाउँमा अब प्रस्ताव कसले गरे भन्नेसँग यो छोडिदिनुहोस् होइन।
त्यो प्रस्ताव कसले गर्यो ठ्याक्कै भन्नुहोस्।
अब रासोपाको र उतापट्टि लामपुच्छ्रे पार्टीको संयोजकले होइन दुईजनालाई टेलिफोनबाट वार्ता गरेर झिक्यारे भनेर भनिन्छ, उनको आफ्नो कुरो हो। तर हामी यो चाहिँ नभनौँ कि उनी त्यागी नभनौँ, उनी लोभी भनौँ, यति मात्रै आन्सर दिउँ।
भनेको सघाउने चाहिँ कसलाई भयो अब ठ्याक्कै भन्नुहोस् त तपाईँ, रासोपालाई सघाउँछन् कि माओवादीको उम्मेदवारलाई?
जोसुकैलाई सघाउनु थियो। अब रविको भनाइले छोडिदिया भयो भनेदेखि उसलाई माओवादी र रवि पछाडि मिल्नुपर्छ भनेर उनीहरू दुइटाको फेरि कानेखुसी सल्लाह भएको रहेछ भनेदेखि दुइटा मिलेर राष्ट्रपति बनाउने भनेर पकायो होलान्।
अनि राष्ट्रपति बनाउनु त प्रचण्डले अफर त प्रचण्डले गर्यो होला नि त, कम्तीमा बनाउने काम उनले गर्छन् लगभग लगभग, यसअघि पनि थुप्रैलाई बनाएका छन् उनले।
अब सिधिसक्यो उसको बनाउने काम
सकियो
सिधिसक्यो।
अब प्रचण्ड सरकारमा आउँदैन।
ए बाबा त 35 40 45 50 वर्षको मान्छे पनि के हो, केटै होइन होइन?
हो
अनि 40-45 वर्ष मान्छे चाहिँ केटी होइन, बच्चा जन्माउँछन् जहिले नि,
हो, जन्माउँदैन।
एउटा निश्चित समय हुन्छ जन्माउने। अब गयो, फेज आउट भयो, म्याच सक्यो
म्याच सकियो भनेको अब प्रचण्ड सरकारमा जाँदैनन् नि, त्यसो भए सम्भावना छैन।
सरकार। अब उप प्रधानमन्त्री बन्दैन, मन्त्रीसम्म बनाउँछ,
कहाँ मन्त्री बन्छन् त प्रधानमन्त्री बनेको मान्छे?
मन्त्रीसम्म बनाउँछ।
अब प्रधानमन्त्रीमा छैन उसको।
ए भनेको आफ्नो दलको मन्त्रीहरू चाहिँ बनाउँछ।
त्यो त भने अब 7वटा 6वटा 5वटा दल मिल्नुपर्छ भोलि पर्सि होइन। अब त्यो मिल्ने बेला उसका चाहिँ भाग पर्दैन,
एकल सरकार बन्दैन त्यसमा कसैको, रासोपाले भने जस्तो हुँदैन,
कसरी बन्छ एकल सरकार? कहाँबाट बन्छ यो देशमा एकल सरकार?
बन्दैन भने रासोपाले बहुमत ल्याउँछु भनेको छ नि
5वटा ल्याउँछु भनिन्छन् भन्नका लागि।
भन्नका लागि त।
त्यो हो र भर्खर जन्मिया माटो पार्टीबाट अब प्रधानमन्त्री मै हो भनेको छ त, अर्को सामाङले पनि बहुमत भनेको छ त।
अनि तपाईँले भने जस्तो अघि भन्नुभयो सबै एक ठाउँमा गएर गए अन्ततः भन्नुभएको छ होइन, देशैभर अहिले यही देखियो, पुराना दलहरू एकताबद्ध भएर काङ्ग्रेसमा त्यस्तो भिडन्त हुँदा पनि अन्ततः सबैले रुख चिन्हमै भोट हाल्ने भनेर एक ठाउँमा उभिएर निर्वाचनमा गएको देखिन्छ। यो हेर्दा चाहिँ फेरि पुरानै दल मिलेर सरकार बनाउने परिस्थिति बन्ने त होइन भन्ने आशंका पनि उब्जियो नि त। तपाईँलाई पनि त्यो लागेको छ क्या?
त्यस्तो हुँदैन। अब अहिले पटकलाई त्यो यो पटक के हुन्छ भनेदेखि अहिले पहिलो दलसँग तेस्रो चौथो नमिल्ने हो। अहिले आएर तेस्रो चौथोलाई मिलाएर लिएर जाने त्यो खुरापाती खेल खेल्यो भने चुनाव 83मा हुन्छ क्या, फेरि प्रदेशको र केन्द्रको एकैचोटि गर्ने हो क्या, तिनले पनि मुखा खाएर हिँड्छन् क्या।
अब फेरि भनेको 2 वर्षका लागि मात्रै।
जनताको म्यान्डेटभन्दा बाहिर गएर सरकार बन्यो भने त्यो सरकारले अबको खबरदारी सहन सक्दैन। तपाईँले सुन्नुभयो होला नि त, अहिले नेपाली काङ्ग्रेसलाई रिफर्म गर्न र नेपाली काङ्ग्रेसलाई एकचोटि ठाउँमा उभ्याउन गगन थापा सफल भएर नेपाली काङ्ग्रेस एक ठाउँमा आइपुग्यो। किन गगन थापा सफल भयो भने तिमी चुनाव एउटासँग लड्ने, मन्त्री खानलाई अर्को चाहिने। चुनावमा काङ्ग्रेसले अब काहीँ पनि अर्को फलानु पार्टीलाई भोट दिए भनेर भन्दैन, चुनाव हार्छ जाँदैन भन्यो नि त। काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्छ, हार्छ बरु कि मतलब भएन। अब जित्न र सत्तामा जान निम्ति मात्रै काङ्ग्रेस काङ्ग्रेस रहँदैन भनेर उफ्रियो नि त। हो यो शब्दले काङ्ग्रेस अहिले तपाईँको होइन फुटिया पार्टी एउटै बसमा चढेर हिँडेको छ त, भिन्न भएको अरे भान्सा चाहिँ एउटै रे क्या, भान्सा एउटै भिन्न भएको क्या काङ्ग्रेस, एउटै भान्सामा बसेर भात खाएर भिन्न भएर बसिया छ काङ्ग्रेस,
भात चाहिँ एउटैमा खाएको
एउटै भान्सामा, भान्सा फुटिया छैन।
तर भिन्न भाषा, बाहिर चाहिँ अलग अलग।
होइन, हामी भन्छौँ भिन्न भयो, तर उसको भान्सा चाहिँ एउटै हो क्या, भान्सा छुट्या छैन।
भात खाएर मात्रै भयो भने बाहिर त अलग अलग पनि हुन सक्छ, भात एउटै ठाउँ।
कस्तो अलग अलग हुन्छ। सुत्ने बेला पनि त कोठा कोठा जाने हो नि त, घर पो बाँड्या हुँदैन त, कस्तो कुरो गरे।
ओके।
अब सुन्नुहोस् है, त्यो भएको हुनाले यी धेरै कुराहरू हुन्छन्। हामीलाई अब टिका टिप्पणीमै भाग पऱ्यो, हाम्रो भाग पऱ्यो हुनाले टिका टिप्पणी गरौँ होइन। मैले भनेको के भनेदेखि
भनेको गोर्खामा नेपाली कम्युनिस्ट पार्टीले जित्ने भएन अब लेखनाथ पौडेलले
कसले बुर्लाकोटीलाई पनि त सहयोग गर्नु भनेको छ नि त,
गोर्खामा, र रासोपाले पनि भनेको छ उसो त, रासोपाले पनि प्रस्ताव गर्यो बाबुराम भट्टराईलाई फिर्ता ल्याऊ भनेर।
सिद्धियो भने बाबुराम भट्टराईलाई हिजो तिमीले सर्वाधिक मत लिएर आएर सर्वाधिक डिफरेन्समा जितेको 64 सालको गोर्खाको फर्स्ट भाइ इज्जत नपाल, बोधराजको जति भोट आउला तिमी यता आऊ भनेर भनिदिया हो, त्यति हो। बोधराजले त छोडिदियो भने तिमी किन दिन्छौ भने हो।
भनेको रासोपा र माओवादीको सरकार बन्यो भने बाबुराम भट्टराई फ्याट्टै राष्ट्रपति बन्ने सम्भावना बढ्यो।
त्यस्ता यता भने कसको कहाँ पाला आउँछ भनेको सुशीला शर्माले प्रधानमन्त्री खाइदिन् होइन, कसको भागमा के लेखेको छ थाहा हुँदैन। जनताको म्यान्डेट अघिल्लो निर्वाचनमा शेरबहादुरलाई प्रधानमन्त्री बन्नु भनेको थियो, अब बल्ल बल्ल पाला आउने बेला चड्कन आयो हातमा।
अब बोधराज जस्तो अहिले थुप्रै यस्ता अनुहारहरू छन्, रिफर्म भएको काङ्ग्रेसले पनि केही भ्रष्टाचारमा जोडिएका मान्छेहरूलाई टिकट बाँड्यो भटाभट होइन। एमालेको त कुरै छोडौँ, सक्रिय मिलनदेखि लक्ष्मी महतो कोइली भन्ने व्यक्ति हुनुहुन्छ, ती लगायतका व्यक्तिलाई अब एमाले टिकट दिने काम गर्यो, चुनाव लड्दैछन्। तर बिचरा रेशम चौधरी यद्यपि उनी गलत छन्, आफ्नो ठाउँमा छ, सर्वोच्च अदालतले नै उनलाई दोषी ठहर गरेको हो, उनलाई फेरि चुनाव लड्नबाट वञ्चित गरियो, खारेज गरिदियो उनको उम्मेदवारी।
यस्तो छ, त्यो कसैले केही केही लिनै पर्दैन।
यसलाई कसरी लिनु भएको छ?
अबको व्याख्या भनेको के हो भनेदेखि कुनै पनि व्यक्तिलाई सुन्नुहोस् पाइन्छ के, त्यो छोडिदिनुहोस् या छोड्नुहोस्, पाइन्छ क्या।
माधव नेपालहरू हेर्नु चुनाव लडिरहेछन् क्या, रविहरू लडिरहेछन्।
तपाईँ पहिला यो के गरौँ कसो गरौँ भन्ने छैन। माधव नेपालले चुनाव लड्न पाउँछ। माधव नेपालले चुनाव लडिसकेपछि फैसला आयो, फैसला आउँदाखेरि दोषी ठहर भयो भने त्यही दिन उनको सांसद पद पनि खारेज हुन्छ। रविको पहिलो गृहमन्त्री हुँदाखेरि गृहमन्त्रीबाट आउट भयो जस्तो।
हो हो
हेर्नुहोस् है, दोषी करार भएन भने उनी अभियुक्तको आधारमा चुनाव लड्या हो। अभियोजन मात्रै भएको दोषी करार नभएको व्यक्तिलाई चुनाव लड्न पाउँछ नेपालको कानुनले।
हो
अर्को के छ भने नेपालकै कानुनमा के छ भने सांसद हुनका लागि कुनै पनि व्यक्तिले फौजदारी अभियोग लागेर अभियोगको सजाय काटेको मितिले अभियोग लागेर दोषी करार हुनु पर्यो। दोषी करार भइसके पछाडि उसलाई सजाय पनि तिर्नु पर्यो, भुक्तानी गरिदिनु पर्यो। जरिवाना छ भने जरिवाना पनि तिर्नु पर्यो। बेरुजु नाममा छ भने बेरुजु फरफारक पनि गरेको हुनु पर्यो। अर्को तपाईँको जेल सजाय छ भने जेल सजाय भुक्तान पनि गरेको हुनु पर्यो। त्यो सजाय पाएको मितिले 6 वर्षसम्म चुनाव लड्न पाइँदैन। मितिले 6 वर्ष हो। रेशम चौधरी फैसला गरेर छुटेका कहिले? आजभन्दा 2 वर्ष अगाडि। कहाँबाट? आम माफीबाट, राष्ट्रपतिबाट।
राष्ट्रपतिबाट।
अब उनको जेल मुक्त भएको होइन, सजाय त लामो छ नि त त्यो सर्वोच्चबाट, त्यो भएको हुनाले फौजदारी अभियोग त्यो पनि ज्यान सम्बन्धी भएको हुनाले उनले ज्यान सम्बन्धी मुद्दामा होइन फौजदारी अभियोग त्यो लागेको मितिले 6 वर्षसम्म चुनावमा भाग लिन पाइने छैन। अर्को चुनावमा रेशमलाई कसैले रोक्न सक्दैन। अहिलेलाई त्यही 6 वर्षले रोक्या हो। बुझ्नुभयो? अब तपाईँलाई अभियोग लाग्यो होइन, तपाईँको भुक्तान भयो सजाय फौजदारी अभियोग होइन, जघन्य फौजदारी अभियोगमा लागेको व्यक्तिले सजाय पाएको छ भने सजाय पाएको होइन मितिले 6 वर्षसम्म निर्वाचन नपाउने।
हस् त अब मितिले 6 वर्षसम्म लड्न नपाउने। ओके, गगन थापा अब काठमाडौँ क्षेत्र नम्बर आफ्नो निर्वाचन क्षेत्र पटक पटक जितेको निर्वाचन क्षेत्र छोडेर एकाएक सर्लाही 4 पुगे, जहाँ अमरेश कुमार सिंहसँग भिडन्त हुँदैछ। अब धेरैले भनेका छन् गगन थापा निर्वाचन हार्ने डरले भागे, सर्लाही पुगे भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
अब पख्नु है, को
गगन थापा
अब छोडिदिनुहोस् त, जित्ने गएको हो। म तपाईँलाई एउटा दुईवटा कुरा भन्दैछु।
जित्छन् भने त
अब हारे के फरक पर्छ त मलाई? जित्छन् भने मलाई के हो, अमरेशले जितेर आउँदैन
फरक पर्दैन। प्रधानमन्त्रीको उम्मेदवार आज प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्दै काङ्ग्रेसले।
के भयो त भने अहिले प्रधानमन्त्री नै हेलिकप्टर चढेर लखेरे हो हामीले। प्रधानमन्त्री हुने खाले बाटोमा हिँडिसकेको थियो के अरे हाम्रो कृष्णबहादुर हङकङवाला, नेकपा माओवादीको उत्तराधिकारी, चाइना कनेक्टिङ, ऊ अप्ठ्यारा परे पछाडि हाम्रो वर्षमा 24 क्यारेट चाइना हेर्ने, नेपाली काङ्ग्रेसको शेरबहादुर पछाडिको सभापतिको लाइनमा आइपुगे भुटानी खाँड, जम्मैका लाइनमा आएको पछाडि गयो त राष्ट्रपति बन्थ्यो त उहाँ। अब डाक्टर रामवरण यादवभन्दा अगाडि महन्त ठाकुर नेपाली काङ्ग्रेसमा, महन्त ठाकुरलाई तराईमा काङ्ग्रेसबाट भड्केका मान्छेहरूलाई कम्युनिस्टमा जान नदिन छेकेर राखिदेऊ भनेर पठाएको त्यहाँ। अहिलेसम्म तमलोपाले महन्त ठाकुरको पार्टीले कहिल्यै पनि काङ्ग्रेसको आदेश बिना कम्युनिस्टसँग एलायन्स गरे थाहा छ?
छैन।
थाहा छ महन्त ठाकुरको पार्टीले जहिले पनि कङ्ग्रेस आएको ठाउँमा कङ्ग्रेसले त्यो मत जहिले पनि ती सांसदहरू काङ्ग्रेसले आफ्नै पकेटको जिम्मेवार राखेको छ, छ कि छैन? महन्त ठाकुरलाई तपाईँले अस्तिको काङ्ग्रेस सँगै गएर प्रचण्डलाई भोट हाल्या हो, प्रचण्ड र ओली मिलेको थिएन, काङ्ग्रेससँगै विपक्षमा बस्या हो नि त। त्यही भएर महन्त ठाकुरलाई अहिले पनि राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसले बुढेसकालमा अब चुनाव लड्न नजाऊ त्यो सम्मान स्वरूप राख्यो कि राखेन? 83 वर्षका बुढालाई किन राख्या भन्छन् नि मान्छेले, त्यो राख्या होइन। पार्टीमा छँदा त अग्रज नेता थिए नै थिए, पार्टीबाट अन्य पार्टीमा मान्छे नजाउनु भनेर तराईका मान्छे रोक्नलाई पार्टीले पठाएको कारणले गर्दा उनले अहिलेसम्म पार्टीमा इमान्दारीपूर्वक काम गरे हुनाले नेपाली काङ्ग्रेसले अहिले अन्तिममा पारितोषिक तपाईँको सम्मानको लागि सम्मानको पद दिया हो राष्ट्रिय सभाको सदस्य नेपाली काङ्ग्रेसले आफूले सम्मान प्रकट गरे हो।
वृद्धाश्रम जस्तो भएन राष्ट्रिय सभा त।
त्यो छोड्दैन त, यो देशमा कुन चाहिँ काम लाग्ने छन् र? सांसदै तातन पुत्ला हो नि। सांसद हुने हिजोका प्रधानमन्त्री र अहिलेका सांसद अर्थमन्त्री होइन, अनि नयाँ सांसद हुने, यिनलाई सांसद भने के त थाहा छैन,
थाहा छैन र भने
ओलीलाई थाहा नै रहन्छ।
ओलीलाई पनि थाहा रहेनछ।
कसरी थाहा रहेछ?
राजनीतिमा विज्ञ भनेर चिनिन्छन् ओली अहिले पछिल्लो समयमा।
अब यहाँ सुन्नु, म तिनवटा कुरा जवाफ दिन्छु। बालेन यहाँ किन आयो उठ्नु भन्नु? बालेन वडाध्यक्ष उठ्नु गएको हो, पालिकाको मेयर उठ्नु गएको हो।
होइन होइन,
संविधानमा के लेखेको छ? निर्वाचन आयोगले के भन्छ? कुनै पनि व्यक्ति यो देशको कुनै पनि संवैधानिक के निर्वाचन क्षेत्रमा गएर निर्वाचनमा लड्न पाउनेछ अथवा जनता बठा जान पाउनेछ र तत्कालीन अवस्थामा यसरी निर्वाचित हुँदा सम्बन्धित क्षेत्रको एकजना प्रस्तावक र एकजना समर्थक सहित जुनसुकै देशका कुनै पनि चिन्हमा गएर उठ्न पाइन्छ भनेपछि अनि बाललाई किन उठ्न आइस भनेर भन्न पाइन्छ?
त्यति मात्रै भनेका हुन् र म गाँजा खाँदिनँ भने क्या ओलीले, म गाँजा खाँदिनँ, म गाँजा खाने मान्छे होइन भन्नुभयो।
एक त्यो फटाके छड्दिन्न भने पहिला भन्न दिनुहोस् क्या। त्यसले जति ऊ भन्या भने गर्छ अहिले उहाँ बसेर कुखुरा गोठालो।
यहाँका सुकुम्बासीहरू डोजर लाउने मान्छे आएर भनेर थरथरी कामेका छन् पनि भने।
अहिले गिरिबन्धु ओली झापामा गएर कुखुरा गोठालो बसिया छ, हराउला कि भनेर, हराउला कि भनेर।
कुखुरा गोठालो
छोडिदिनुहोस्, यहाँभन्दा बढी नबनाऊ। यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने नि, विकास निर्माणको काम म गर्छु भन्छ, विकास मैले गरेँ भन्छ, जनताको पैसा राष्ट्रको ऋण मैले गरे हो।
भनेको मुटु त हल्लेको छ होइन ओलीको।
मैले जागिर के नेतृत्व लिँदै गर्दा, मैले समानुपातिक रूपमा यसरी वितरण गरेँ र त्यतिन्जेलसम्म मैले यी सबै काम हुन्जेलसम्म म आफू बसेर लेख्दै गरेँ भन्या भए हुन्थ्यो। मैले गरे भन्ने हो। दुलेगौडो बनाइदिएको जापानले, रिबन काटेको खड्गेले, ए मैले सुरुङमा युगमा प्रवेश गराइदिएँ देश भन्छ। अब मानिलिउँ उसैले ज्यादु गरेर फु गरेर फुकेर
बना जस्तो
बनायो जस्तो हावा गफ, यस्ता दाबी गर्नु दिनु हुँदैन क्या। यो दाबी कहिले पनि अहिलेका सभासदहरू जम्मै म विकास निर्माण गर्छु भन्छन्, म के भन्ने नै थाहा नभएका भने त्यस्तालाई भनिन्छ क्या। सभासदको काम विकास निर्माण होइन।
होइन। ओली जस्तो सम्मानित नेताले बालेनलाई एउटा महानगरको प्रमुख भइसकेको व्यक्तिलाई तल्लो स्तरमा ओर्लिएर होच्याएर बोले क्या, प्रतिस्पर्धा त गर्न पाए नि त।
त्यही भएर त मैले पनि ओली जतिको र शेरचन्द ओली तिनटालाई सम्मानजनक शब्द प्रयोग गर्दैन। तिमी भन्नु पर्यो भने नि बोल्दैन भने नि
तिमी पनि नभन्ने
कहाँबाट भनेको छ त? मैले सुनेको छ?
छैन, तपाईँले त भन्नुहुन्न।
कारण के? मैले मलाई योगदान थाहा नपाएर भने हो मैले। यो जहाँ पुगेको छ त्यो हैसियतमा नबस्या हुनाले पटक पटक भनेको छु नि मैले। ससुरा र बुहारीको झगडा पर्ने घर कस्तो हुन्छ थाहा छ? जसले जुन ससुराले आफ्नै बुहारीलाई यसो गर त्यसो गर भनेर मुख छाडेर जहिले पनि काम गर्दा हुँदाखेरि मुख छाड्छ नि अधीनमा राख्नलाई, त्यो घर ससुरा र बुहारीले ससुरालाई त तर म जति नै भने हुन्छ ससुरोलाई,
दोहोरै हुने भयो त्यो त।
बुझ्नुभयो नि, दोहोरो हुन्छ। ससुराले कहिल्यै पनि बुहारीलाई, सासू वा बुहारी ससुराले, सासू र ससुराले कहिल्यै पनि बुहारीलाई अपशब्द प्रयोग नगरिकन गाली नगर्ने हो भने नि जिन्दगीभर जिन्दगीभर होइन, हेर्नुहोस् है, त्यो बुहारीले सासू ससुरालाई मुख छोड्न सक्दैन। अझ भनिदिउँ म, होइन, टिकटक बनाएर भाइरल बनाउलान्।
भन्नुहोस् न।
कसैले पनि कुनै पनि व्यक्तिले परपुरुष गमन गर्ने र परस्त्री गमन गर्नेहरूले होइन पहिलो पटक त्यो होइन व्यभिचारको काम गरेन भने नि जिन्दगीभरसम्म प्रस्ताव राख्नै सक्दैन। सुरुमा I love you भनेर जाने केटाले पहिलो पटकसम्म I love you बोल्नै सकेन, यताउति गरेन भने नि त्यसले I love you भन्न सक्दैन।
I love you पनि भन्न सक्दैन, सक्दैन।
सक्छ? सक्छ, अनुभव हो नि त।
तर भटर भटर बोले बोले जे पनि बोलिराख्ने मान्छेले भन्न बेर लाउँछ लाउँछ।
लाउँदैन।
हामी जस्ता भर्लङ भर्लङ बोल्ने मान्छेले के हुन्छ होइन? मेरो एउटा साथी थियो कलेजमा, ओ नानी भन्नु यसो बोलायो ओह्राए पछाडि, ल मसँग लभ गर्छौ त, I love you, I love too भन न, जाऊ न जाऊ, झुटै भयो नि भन न भनिदिन्थ्यो। उसले एउटीलाई भन्यो, दुईटीलाई भन्यो, तिनटीलाई भन्यो, त्यस पछाडि बाटा हिँड्नेलाई पनि रोकेर भनिदिन्थ्यो। उसलाई पचो
कन्फिडेन्स भयो उसलाई।
होइन से पचो। एकचोटि भनिसके पछाडि मैले भन्न खोजेको कुनै पनि कुरो जब माथिल्लो तहको निकायको मान्छेले, यी जम्मै उदाहरण दिए मैले किनभने माथिल्लो निकायको मान्छेले आफूभन्दा तल्लो स्तरमा बसेका मान्छेलाई होइन पेलेर बोल्दैन भने उसलाई तल्लो मान्छेले कहिले पनि गाली फर्काउँदैन। एक, आफूभन्दा सानो मान्छेलाई जथाभावी भनेन भने कहिले पनि सानो मान्छेले त्यो ठुलो मान्छेलाई मुख फर्काउँदैन। एक। दोस्रो, आफ्नो हैसियतमा पुगिसके पछाडि हैसियत मेन्टेन गरौँ भने त्यो व्यक्तिलाई होइन त्यो हैसियतमा पुग्नका लागि प्रयत्न हुन्छ, तर त्यसले अपमान गर्न सक्दैन। तर यी दुइटै कुरा थाहा हुँदा हुँदै पनि मैले किन यी दुइटैलाई अपमान गरेँ भनेको यिनीहरूले आफू हैसियतमा पुगेका दिन यिनीहरूले गर्न पर्ने काम गरेनन्। जस्तो मैले त भन्नुको कारण 26 वर्षसम्म मेलम्चीको पानी काठमाडौँ आएन। मेलम्चीमा भएको घोटालाका धेरै कुराहरू मैले आँखाले देख्न र सुन्न पाएँ, कानले सुन्न पाएँ। त्यो पनि कोबाट? यिनीहरूकै मुखबाट, यिनीहरूकै मुखबाट। फलाना पार्टी आए पछाडि त्यसले खायो, फलाना पार्टी आए पछाडि उसले खायो, यिनैबाट सुने होइन।
हो,
एक। अनि यिनीहरूले आफू विपक्षमा हुँदा दिन फलाना ठाउँमा यत्रो घोटाला हुँदैछ भनियो। 6 महिना सरकार फेरिने बित्तिकै यिनीहरू पुगे त्यहाँ, त्यही काम टु बी कन्टिन्यू। हिजो घोटाला भएको थियो भने बाहिर निस्केर किन भने, अनि भित्र गएका दिन किन कन्ट्रोल नगरे? त्यसैलाई टु बी कन्टिन्यू गरे पछाडि खान नपाएर कराएको रहेछ नि त। यी आरोप एकले अर्कालाई लाउँदै लाउँदै तित्रा मुख बैरी भने जस्तो भयो। यो पटक पटक सुन्दै गए पछाडि वर्षौँ भए पछाडि धैर्यताको बात छुट्यो। यस्ता फटाहरूलाई उनीहरूले भन्दा भन्दै यी दुइटै फटाएर छन् भन्ने कुरो थाहा भयो नि त। अनि त्यो भए पछाडि मैले त्याग दिएँ, मैले घोषणा गरेँ, आएँ, यिनलाई सम्मानजनक शब्द प्रयोग गर्नुपर्छ भने होइन म नगर्ने, अन्यथा नलिनुहोस्। तपाईँ भिडियो डाउनलोड गरेर बाहिर पठाउन सक्नुहुन्छ, साइबर क्राइम लाग्छ के लाग्छ भने बरु त्यो सजाय म भोग्न तयार, तर यिनलाई सम्मानजनक शब्द प्रयोग गर्न म तयार छैन भनेर घोषणा गरेर भिडियोमा खिच्ने मान्छेको अगाडि भनिदिया हो। र मैले बोलेकै हो, गएको गइछ,
केही फरक परेको छैन।
के फरक हो र उनीहरूमा सुधार सुद्धा आएन। तपाईँलाई मैले अस्ति भने नि, म नसुध्रिने मान्छे भनेदेखि मैले फेरि मान्छेले भन्ला गगनले के चक्लेट खुवायो भन्लान्, होइन। म गगनलाई धन्यवाद दिनै गएँ, धाएरै गएँ। म नेपाली काङ्ग्रेसको रिफर्ममा हुँदाखेरि भृकुटी मण्डपमै गएँ, जबकि म रासोपाको वारीपट्टि सभागिरीको कार्यक्रममा पनि थिएँ। मेरो त भिडियो छन् नि दुइटै। त्यहाँ गएँ। किन गएँ म भन्दाखेरि मलाई बोलाएर गएको होइन नि, मैले यहाँ भएको व्यथिति यो हो भनेर त्यसको बारेमा बोल्दै लिएर गएँ। त्यो व्यथितिमा सुधार आउन थालिसके पछाडि मैले चित्त बुझाउनु पर्छ कि पर्दैन?
पर्यो
पर्छ कि पर्दैन?
भनेपछि यति बेलाको भोट चाहिँ अब पुरानो पार्टीलाई हुने भयो नि बोधराज सरको, नदिने काँसले नहाल्ने भयो घन्टीमा हो।
हो, दिँदैन, दिँदैन। भोट घन्टीमा, भोट घन्टीमा त्यहाँ तपाईँले मलाई चिन्दै चिन्नुहुन्न। भोट घन्टीमा मैले हिजो के भने पर्दैन, टिकट चाहिँदैन।
तर टिकट दिएन क्या पार्टी तपाईँलाई रासोपाले पनि,
टिकट त म 10,000 टिकट आइहाल्छ नि, मलाई जनताले भोट हाल्नु पऱ्यो नि।
तपाईँ आफै नलड्नु भयो
होइन, म नलड्या हो, जनताले भोट हाल्ने दिन आओस् न, लड्छु नि। जिम्मेवारीबाट बाहिर जान्छु भनेको छैन, जिम्मेवारी दियो न, भोलि बिहानै एक्सेप्ट गर्छु। म गाली मात्र गर्ने मान्छे होइन।
भनेको एकचोटि चुनाव लड्ने चाहिँ योजना छ होइन तपाईँको?
हेर्नुहोस् है, एक म अहिले लड्थेँ, हिजै लड्थेँ, एकचोटि होइन।
एकचोटि लड्ने चाहिँ योजना छ।
जनताले चुनाव एउटा मात्रै हुँदैन नि।
हुन्छ नि,
यो
5-5 वर्षको एकचोटि भइहाल्छ।
कहिले कुर्यो 5 वर्ष, कहिले कुर्यो यो 5 वर्ष पुग्यो? 5 वर्ष पुग्नु कहिले चाहिन्छ?
यो त पुगेन, अघिल्लो त पुग्यो नि, अघिल्लो पुग्यो।
अहिलेचोटि पनि दुई तिहाई ढले थाहा छैन तपाईँलाई? चुनाव नगरिकन भगोल टारेन हो।
ढल्न त ढलेको हो।
ढलेकै हो नि, ढल्या होइन, भगोल टार्या भनौँ न, भगोल टार्या होइन। अनि अब भन्नुहोस्, यो चुनाव हुँदै नभएर लम्बिया पनि छ, 56 पछाडि 64मा भएको, 8 वर्षमा चुनाव भएको नि थाहा छ मलाई होइन, 3 वर्षमा चुनाव आएको नि थाहा छ मलाई, 2 वर्षमा आउँछ भन्ने नि थाहा छ मलाई। अब 2 वर्षमा आइहाल्छ नि मिसन 84, बाँकी नै छ नि हाम्रो मिसन 84 होइन, आउँछ नि त। यसा मतलबको कुरो होइन, चुनाव त्यो ठुलो कुरो होइन, जित्नु हार्नु ठुलो कुरो होइन, एथिक्स हो। मैले भन्न खोजेको तपाईँलाई यी सब कुरा गर्दै लिएर गए पछाडि यिनीहरूलाई संशोधन गरेर सुधारको काममा लिएर आयो भने सुधार भएन भनेर कराएको सुधारको बाटोमा लाग्यो भने पछाडि त्यस पछाडि चुप लाग्नुपर्छ भन्ने कुरो हो मेरो।
अब देउबाले पनि अन्ततः चुनाव लड्दिन ठिकै छ भने हेर्नुहोस्, चित्त बुझाए
चित्त बुझाएको होइन, बाध्यता पर्यो।
होइन?
देउबा त चुनावमा सिङ्गापुरबाट फर्किनेवालै थिएन नि। यी छन् नि यो टिके महतहरू होइन, स्काउट खड्काहरू होइन, यी छन् नि जम्मा भएका करप्टेडहरू।
सात भाइहरू
तिमी नभए हामी मर्ने भयौँ, आऊ आऊ भनेर बोलाएर लिएर आएको नि।
रुवाबासी गर्न थाले होइन एकचोटि।
शेरबहादुरले त सरक्क गएर विधि पुर्याइदिएर कार्यवाहक अध्यक्ष तोकिदिएर आफू सिङ्गापुरतिर लागेको थियो।
हो हो।
सिङ्गापुरबाट फिर्ता लिएर आएर अनि यो खडीगिरी गएर मसान जगाएर अनि ठुलो बनाएर अनि रवि या बालनलाई के गगनले बाध्य भएर अनि यिनलाई फाल्नु पर्यो,
भनेको खड्ग ओली र सात भाइहरूले जीवनको उत्तरार्धमा थप बदनामित बनाए,
म अर्को बदनाम बनाइदिए।
तर देउबा आफैमा त्यति खराब पात्र होइनन् भन्ने तपाईँको निष्कर्ष होइन?
सत्य त हुँदै होइन,
होइन, गलत त गरे होला, यहाँ चोखो त कोही पनि छैन।
होइन, सत्य त हुँदै होइन, सत्य त हुँदै होइन,
तर ऊ आफ्ना कारणले भन्दा अरूका कारणले बढी बिग्रिया हो भन्ने।
उसकै कारण पनि छ। देउबा कस्तो बिम्ब भने नि, शेरबहादुर देउबा भनेको कस्तो मान्छे भनेदेखि होइन, काम दिए पछाडि काम गर्ने, राम्रोसँग काम गर्ने, जे काम दिएको छ त्यो काम इमान्दारीपूर्वक गर्छ, काम गरेको पारितोषिक पनि लिन्छ, जिल्ला के ज्याला पनि लिन्छ, काम गरेर ज्याला पनि लिन्छ।
वचनमा पनि पक्का।
त्यो पैसा लिएर गएर जाँड खाएर गएर नालीमा लड्छ क्या,
त्यसो त प्रचण्ड हुन्, नाली सालीमा लड्ने त शेरबहादुर पनि हुन्।
होइन। शेरबहादुर हो बिम्ब भने मैले, विषम परिस्थितिमा गम्भीर अवस्थामा जहिले पनि ऊ प्रधानमन्त्री भएको छ।
हो,
उसको प्रधानमन्त्री काल सर आएर निर्वाचित भएर होइन, सरस्वती आउँदाखेरिको पालोमा छैन ऊ, होइन, राज्यभित्र परेको विषम परिस्थितिमा छ ऊ, मौकामा चौका हान्नेमा पर्दैन।
मौकामा चौका हानेका।
अब तैँले जिम्मा लिनुपर्छ, ल अब तँ गर है, यहाँ त अप्ठ्यारो पऱ्यो गर भनेको दिन उसलाई जिम्मा दिएको दिन जिम्मेवारी ल्याएको छ उसले। मौका चौका हाने त धुन्देले मात्रै हो, तिनचोटि अर्कालाई बेच्ने अनि एकचोटि आफू लुच्ने, हेर्नुहोस् है। अनि विधिवत गएरै प्रधानमन्त्री हुँदै आएको हो ओली, विधिवतै हो। तर शेरबहादुर भनेको चाहिँ
सङ्कटमा।
सङ्कटमा उसलाई जिम्मेवारी दिए, उसले पालो लिएको गरेको नि जिम्मेवारी बोकेको मान्छे हो। 52मा काङ्ग्रेस अल्पमतमा हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले होइन एमाले राम्रो काम गर्ने भयो, भोलि काङ्ग्रेसलाई उठ्न गाह्रो हुन्छ, काङ्ग्रेस जोगाउनु पर्छ, तँ गएर चला भने पछाडि हस् गयो, चलायो होइन, जिम्मेवारी लियो, एमाले को सरकार ढाल्न पर्ने त्यो पनि ढालो, त्यहाँबाट सरकार पनि बनायो, चलायो। अब पारितोषिक लियो होइन, अब उसले विषम परिस्थिति सम्हाल्यो नि। अनि त्यस पछाडि गएर जाँड खाएर लडो भनेको कारण चाहिँ के छ थाहा छ? पजेरो सुरा सुन्दरी भित्री आइदियो, सबैभन्दा ठुलो बनाइदियो, मन्त्रीमण्डल जति पनि बनाइदियो। या ल यो एउटासम्मलाई माफ दिन पाइन्छ उसलाई, पहिलो पटकको जानेको थिएन, गर्ने बेला परिहाल्यो। 58 होलेरी काण्ड पछाडि गिरिजाप्रसादले बाध्य भएर राजीनामा दियो। राजीनामा दिए पछाडि नेपाली काङ्ग्रेसले सरकार बनाउनु पर्ने थियो। त्यो दिन नेपाली काङ्ग्रेसले गिरिजाले राजीनामा दिए पछाडि नेपाली काङ्ग्रेसले कसले लिने भने पछाडि शेरबहादुरले जिम्मा लियो। अप्ठ्यारो अवस्थामा ल्यायो होइन त, गिरिजाले छोडेपछि लियो नि त, त्यो लियो, लिएर त्यो जिम्मेवारी लियो, राज्य चलाउँदै लिएर गयो, जिम्मेवारी ल्यायो कि होइन, काम गरे हो कि होइन।
हो।
त्यस पछाडि लिएर गएर पार्टी नै बुढाइदियो, जाँड खाएर लड्यो कि लडेन? काङ्ग्रेस जोगाउनलाई उसलाई जिम्मा दिया, जिम्मा पनि लियो, छोड्दा दिन पार्टी नै फुटाइदियो। या अर्को ज्ञानेन्द्रले जिम्मा दिया, चुनाव गराउन सकेन, गराउँदै लिएर गएको थियो। जनताको निर्वाचित संस्था थिएन, तर जनताबाट ऊ थियो होइन। सफ्टको गर्ने बाटो बनाइदियो, जाँड खाएर लड्यो कि लडेन,
ल
जिम्मा पनि लियो, काम पनि गर्यो, लाठा भत्ताभुङ्ग नि गराइदियो। अर्को 72मा हो निर्वाचन गराउन र संविधान लागू गर्नुपर्ने थियो, त्यो बेला जिम्मा ल्यायो, निर्वाचन गराएको हो, काङ्ग्रेस हारे पनि निर्वाचित गराएर अर्को सरकारलाई जिम्मा लगाएको हो, सबै गरे हो नि त।
हो हो
त्यहाँबाट बाहिर निस्के पछाडि विपक्षीको भूमिका खेलो खेलो हो, त्यो अवस्थालाई जाँड खाएर हिँडो भने मैले। अनि अस्ति घरमा सुतेर बसेको बेला प्रचण्ड र त्यो पतञ्जलि र होइन नागराज अनि क्यान्टोनमेन्ट गएर होइन त्यसले गएर उठाएर लिएर आइदिए पछाडि तपाईँले लिनै पर्यो संविधान, अहिले भोट गराउनु चुनाव गराउनु भएन, यो सदनलाई 5 वर्ष टिकाउनु पर्यो भने पछाडि टिकाइदियो, चुनाव गराइदियो, नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाइदियो, बनायो, सबै कुराहरू गरौँ।
हो बनायो
तर के गरौँ, कम्युनिस्टको सङ्घ लिएर गएर पार्टी नै ध्वस्त बनाइदियो, जाँड खाएर लड्यो कि लडेन? यो बिम्ब मेरो। अब बुझ्नुभयो नि मैले गाली गरेँ किन थाहा छ?
हो,
मान्छेलाई सधैँ अवसर आउँदैन क्या, अवसर आएको बेलामा नेता होइन कि राजनेता बन्नुपर्ने हो सेरे
सही सदुपयोग गरेनन् यति हो।
गरेन। ओली राजनेता बन्नुपर्ने मान्छे हो, धुन्दे राजनेता बन्नुपर्ने मान्छे हो, गिरिजाप्रसाद कोइराला राजनेता बन्नुपर्ने मान्छे हो। यद्यपि उनले पछाडि गणतन्त्र आउने बेला अलिकति कमाइ खाए, बदल आउँदाखेरि गल्ती गरे त्यो होइन। अनि त्यस पछाडि गएर हाम्रो राजा ज्ञानेन्द्रकै हो, अनि त्यस पछाडि गएर पटक पटक अवसर पाएको यही व्हाइट बडीले हो क्या, राजनेता बन्ने अवसर पाएका।
तर गुमाए त्यो अवसर।
अलिकति बढी आउने बित्तिकै के के नै भयो भनेर थिएन नसक्ने भयो कि
भनेको अन्तमा अब झापामा कसले जित्छ ठ्याक्कै भन्नुहोस् त, तपाईँको अनुमान क्या, अनुमान लगाउनु त सकियो नि त।
झापामा होइन भोट हाल्ने झापालीले
ओली भित्तामा पुग्छन् कि पुग्दैनन् भने क्या, उनी आराम गर्ने गरी उनलाई सुख पाउँछन् कि पाउँदैनन् भन्ने।
भित्तामा। अहिले चुनाव हारियो भन्ने डर कसैलाई छ भने त्यो खड्ग प्रसाद गिरीलाई मात्रै हो।
उनलाई छ त्यसो भए।
भोट त गोठाला लाएर बसिरहेको छ।
उनको उमेरको शेरबहादुर देउबा बसिसके अब होइन, यद्यपि कारण जेसुकै होला, टिकट नपाएर होला या नदिएर होला।
ओली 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 भनेको शेरचन्द ओली भन्न थाले ठाउँमा मेरो शेर गइहाल्यो, मेरो शेरै छैन अहिले होइन, शेरचन्द ओलीको शेर गायब होइन।
दुईटा मात्रै बाँकी रहे हेर्नुहोस् त।
चण्ड ओली, अब चण्डले अब चण्डे आइहाल्छ को
आउँछ प्रचण्ड जित्छन् त्यसो भए।
ए घरा गोजीमा पैसा छैन, घरा अन्न छैन, जहाँ भोज पाएको ती जाने मान्छे भोको पर्छ, जहाँ जितिन्छ ती जाने मान्छे जितिहाल्छ नि जहिले नि, कहाँनिर जितिन्छ त्यहीँ गएर जित्ने। ऊ त्यो जम्मैतिर खाइसक्यो। रुकुमको ती माओवादीहरूले आफ्नो पार्टी अलिकति जोगाएर बसेका छन्, तिनीहरूले सदनमा आएर तीको एकजना आउँथ्यो, त्यसको भाग पनि गएर खोसेर खाइदियो, खोसेरै खाइदियो।
प्रचण्ड बाठो छन् होइन, बाठो छन् होइन नेपाल राजनीतिमा प्रचण्ड निकै बाठो।
बजरङ्ग बली बाटो, बजरङ्ग बली।
हेर्नुहोस् त, जहाँ गयो नि चुनाव जित्दिने, यो अवस्थामा नि चुनाव जित्नु भने त उनको सफलता हो नि भाइ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, महाभारतमा अर्जुनका 10वटा नाम भन्छन् के, किरीटी, वीरेन्द्रला, अर्जुन होइन, नाम धनञ्जय होइन, विभिन्न नामहरूले उनलाई चिनिन्छ के होइन। अनि यी 8-10वटा नाम छन् क्या उनका होइन। अनि यो नामहरू गर्दाखेरि यी 10वटा नाम भयो जस्तो हाम्रो धुन्दिया पनि 10वटा नाम छन्, 10वटा नाम छन्। यसलाई बजरङ्गबली भन्न पनि मिल्छ, चलाक छ नि त होइन। छलाङ मार्ने, छलाङ बजरङ्गबलीले छलाङ पनि मार्छ नि त। यो यता र उता हिँड्या तपाईँले देख्नुभयो नि त, एउटा रुखबाट अर्को रुखमा फर्किने, फर्किया देख्नु भएन, त्यो देख्ने। यो जम्मै छ, यो धुन्धकारी नि हो, यो बजरङ्गबली पनि हो, यो होइन। अनि यो लिएर गए पछाडि यो के अरे त्यो छेपारो पनि हो होइन, नाम प्रचण्ड पनि हो, पुष्पकमल नि हो, घनश्याम नि हो होइन, छविलाल पनि हो। बुझ्नुभयो नि? कति कति क्या कति कति यसको सबै नामहरू छन् कि यो 10 थरी नाम भएको मान्छे पात्र होइन। अब यसलाई समग्रमा एकै ठाउँमा राखेर सम्मान गर्ने मान्छेले प्रचण्ड भन्ने डाइनामिक लिडर हो भन्छन्।
भनेको पुराना मध्येको प्रचण्ड आउने भए संसदमा होइन, त्यसो भए पक्का पक्की ल।
त्यो सदना आउने भयो। तर यसपालि भारी मनले होइन, मजाले छैन छ, छ छैन, छैन छ, छैन छ, छ छैन, होइन, के को दुखदुख हुनु नि?
ढुक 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 भइरहेछ होइन ओलीको मनमा, भुइँचालै गएको छ।
चुनाव जितेर आउँछ, खाता तलब आउँछ प्रचण्डको, हो। सदना जाँदाखेरि
होइन ओलीको कुरा
महाभारत युद्ध पछाडि, युद्ध सिद्धिसकेपछि 18 दिनको युद्ध सिद्धिए पछाडि जब हस्तिनापुरमा गएर युधिष्ठिरहरू पाण्डवहरू गएर बसे नि हस्तिनापुरको सभा हलमा, हो प्रचण्डलाई हुने त्यही क्षण हो चुनाव जितेर आउँदा नि। भीष्म पितामहको कुर्सी छ त्यहाँ, मान्छे छैन। द्रोणाचार्यको कुर्सी छ, मान्छे छैन। कृपाचार्यको कुर्सी छ, मान्छे छैन। मामाश्रीको कुर्सी छ, मान्छे छैन। दुर्योधनहरूको युवराज बस्ने कुर्सी छ, मान्छे छैन। मान्छे छैन नि। कर्ण उता बस्थ्यो अङ्गराज, त्यो छैन। पुरै सन्नाटा
होइन सहकर्मी बिनाको बसाइ नमिठो हुने भयो प्रचण्डका लागि संसदमा।
होइन। अनि त्यस पछाडि गएर मित्र राष्ट्रहरूमा साथीहरू थिए भन्ने ठाउँमा होइन, मद्रदेशका मामा छैनन्, छैनन्,
कोही छैनन्, एक्लै नै भए।
एक्लै जम्मै विराटका ससुरा सम्धि पनि होइनन्, मरिहाले। ससुरा बाबा अर्जुनका ससुरा द्रुपद ती पनि छैनन्, ससुरालीतर्फ पनि द्रुपद छैनन्, छोराछोरी नाति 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 ती पनि होइनन्। कस्तो सन्नाटा थियो। अब प्रचण्डलाई त्यही सन्नाटा आउँछ जितेर आउँदाखेरि होइन। यसो हेरो भीम रावल एमालेको हो, पतञ्जलीले जित्दैन त्यो होइन, पतञ्जली आउँदैन त्यो होइन, धनुषातिर गएको छ अरे होइन।
जित्दैनन् माधव नेपाल।
अब जय रामजी कि भले भनेर बस्ने हो त्यो होइन, उसको काम त्यही हो। सीताराम वचन गरेर बानी भनेर बस्यो हुन्छ उसले। राम होइन, रामकै जीवन हो सुखी खानी, राम राम जपन गर बानी, रामकै नाम हो सुखी खानी, उसले गाउने गीत त्यही हो धनुषा पुगेपछि। अनि अर्को आएको यसो हेरो होइन, आफू त्यहाँ छ। समानुपातिकबाट आउँदाखेरि अर्को अर्को पार्टीबाट आउँछ, आफ्नो पार्टीबाट पुरानो भनेको एउटा दुइटा नि हुँदैन। अब आइहाल्यो भने अर्को छ के अरे त्यो, अब त्यहाँ को छैन, मुसेदाई छैन। अब केही गरी झुकेर जितेर आएछ भने वर्षमा 24 क्यारेट हुन्छ होइन, 24 क्यारेट त हो नि एउटा होइन, एउटा दुइटा त्यो हुन्छन्।
दुई चारजना हुन्छन् भन्ने हो तपाईँको विषय।
अनि हिजोको 120 होइन, 200 चाहन्छन्, त्यस पछाडिका ती होइन 80 82, त्यस पछाडिको 53, हिजोका 32, आजका 16, 16मा होइन 9 अर्काका,
बेजोग हुने भयो नि, बेजोग हुने भयो।
ल्याइतेपट्टिका सिँगै आफू। अब हाम्रो पुरञ्जनले भन्थे कि शेरबहादुर देउबा भनेको चाहिँ होइन जब्बर सिंह के शेरसिंह जब्बर, शेरसिंह जब्बर भने जस्तो म अहमद के उसको के अरे अवधको राजा के अरे त्यो हाम्रो पहिला के भन्छौँ हामी तलका मङ्गोल के वंश भनेको थियो भारतमा बस्या होइन, ट्याक्क उ गर्नु है, अवधमा उ गरेर चलाएको हाम्रो ऊ छ नि यो स्तम्भको नाम के अरे,
मलाई ठ्याक्कै कुन चाहिँ
बुद्ध स्तम्भ छ नि त, मुगल सम्राट शेरसिंह जब्बर होइन, त्यस्तै त्यसले भन्थे। त्यस पछाडिको अबको अवस्था प्रचण्ड ओलीकोमा त्यो सिद्धियो। अब बाँकी रहने भनेको नुरोले बाँसुरी बजाए जस्तो प्रचण्डे हो।
ओली आउने सम्भावना निकै कम भयो नि त्यसो भए।
यसपालि ओलीलाई होइन मैले त हार्छ भन्न मिल्दैन होइन, झापाका जनताले हराउने र जिताउने हो। तर आजको
सम्भावना कम छ।
दिन मैले 5 गते गएको ओली बिरामी पर्या छैन, अप्ठ्यारो भएको होइन, एमालेको अध्यक्ष वरिष्ठ नेता रासोपाको अस्ति प्रवेश गरे, झापामा गएर नोमिनेसन गरेर त्यहाँको सम्मेलनलाई होइन सम्बोधन गरेर इलामको सम्बोधन गरिकन पाथिभरा दर्शन गरिसक्यो, ऊ कुखुरा कुर्रो बसेको छ भोट हराउला भनेर,
अनुहारमा चमक पनि छैन अहिले ओलीको।
भोट हराउला भनेर 5 दिन बसेको छ, कहाँबाट पाउँछ?
ओके, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, समय र संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।